कहिलेको डोटी, कहिलेको डोटी, आउन सुदूर घुम्नलाई एकचोटि, धनगढीको बस हरनी बजाउँदै घुम्ती मोडेर हे माया, नजाउ रुवाउँदै मलाई छोडेर हे माया, रुवाउँदै मलाई छोडेर। हे आउन सुदूर देउडामा झुमौली, देउडामा झुमौली, जहाँ गए नि सँगसँगै घुमौली, धनगढीको बस हरनी बजाउँदै घुम्ती मोडेर हे माया, नजाउ रुवाउँदै मलाई छोडेर। हजुर, यो चाहिँ यो गीतलाई सम्झिएँ मैले एक टुक्का यो। हेलो नमस्कार, यतिखेर म चाहिँ कालीकोटबाट अछाम हुँदै काठमाडौँसम्मको यात्रा गर्दैछु। यो चाहिँ अहिले म बसमा बसेको छु, बस एकदम हल्लिएको छ। यो मुगुमा जाँदाखेरि श्रीनाथ सिजुले एउटा गाडीमा चाहिँ यो बसले होइन एकजना मान्छेले सरकारले हल्लाएको भन्दै थिए। त्यस्तै यो चाहिँ अब बन्ने सरकारले कर्णाली राजमार्ग चाहिँ 4 लाइनको हुनेछ, हामी हुनेछ भन्ने आशा गर्न चाहन्छौँ। यो कर्णाली राजमार्ग 4 लाइनको हुनेछ र फिलिलिली हामी गाडीमा नहल्लिएर पुग्नेछौँ काठमाडौँबाट घरसम्म। हेर्नुहोस् अहिले यसरी हल्लाइरहेको छ।
अगाडि फेरि निद्रा ठोकिया छ, पछाडि टाउको ठोकिया छ।
हेर्नुहोस् है, यो गाडीमा चाहिँ यतिजना सवारहरू हुनुहुन्छ। कहाँ कहाँसम्म जाने हो?
कैलाली।
कुन ठाउँ?
बाउनिया लम्बी।
बनिया जाने हो? ल हेर्नुहोस्,
उनीहरू हाम्रो लाल लयपुरको चाहिँ होइन रोड पिच गर्ने भनेको थियो, त्यहाँ उठाएको छ, त्यसलाई चाहिँ अब त्यो सुनाइदिनु होला है।
ल यो चाहिँ हेर्नुहोस् यसरी अब यसरी हल्लिरहेको छ है। हामी गाडीमा छौँ। अबको बन्ने सरकारले 30,000 किलोमिटर चाहिँ सडक काट्ने प्रतिबद्धता छ र नयाँ सडक भन्ने छ।
नहल्लिएर नहल्लिएर साई
यसलाई चाहिँ स्तरोन्नति गरेर 4 लाइनको बनाउनु पर्छ। अब कर्णाली राजमार्ग चाहिँ अब बन्ने सरकारले चाहिँ 4 लाइनको हुनेछ भन्ने मैले आशा गर्न चाहन्छु है। यो चाहिँ
नायकसँग पनि भने होइन, यो लालु रोड पिच गरेको अहिले पनि भन्दैन भनेको।
ल हेर्नुहोस्, यो चाहिँ यसरी हल्लिएको छ। अब बन्ने सरकारले चाहिँ रोड यसरी हल्लिने छैन नेपालका रोडहरूमा। तपाईँलाई चाहिँ दृश्य देखाइरहेको छु मैले।
हाम्रो मान्छेको पाक्ने कस्तो राम्रो पाके।
ल हेर्नुहोस् है। अब मेरो आग्रह छ, अब आउने सरकारले कर्णाली राजमार्ग 4 लाइनको हुनेछ र मानसरोवर जान पनि हामी सरर पुग्नेछौँ र कर्णालीको धारा लगायतका पताल झरना पर्यटन स्थलमा जानका लागि हामी चाहिँ 4 लाइनको बाटोमा गाडी उडाउनेछौँ। अब यो चाहिँ हामीले अब बन्ने सरकारलाई आशा छ, यसरी हल्लिनु चाहिँ भएन।
ओ मेरा बुवा झन् हल्लाउँछ।
अब बन्ने सरकारले बाटो चाहिँ यसरी हल्लिने बन्नु भएन है। धन्यवाद। हेलो नमस्कार गाइस, सबैजनालाई हार्दिक स्वागत छ। यतिखेर म चाहिँ अछाम जिल्लाको रामारसन गाउँपालिका वडा नम्बर 4 झातामा छु। यहाँ झाता आउँदाखेरि मलाई एकदमै खुसी लाग्यो। मेरो गाउँबाट मेरा भाइहरूले चाहिँ यहाँ कपडा पसल राख्नुभयो रहेछ। एकदमै तपाईँलाई चाहिएका रोजेका खोजेका कपडाहरू ब्रान्डेड सिलाइ कटाई सेन्टर छ। यहाँ चाहिँ तपाईँले लेडिज आइटम, जेन्ट्स आइटमका सिलाइ कटाइका तपाईँले हेर्न सक्नुहुनेछ। अहिले एकदमै रूपमा बजारमा चलिरहेका जुन प्रकारका कपडाहरू छन् ती एउटा उत्कृष्ट सिलाइ कटाई सेन्टर छ, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई जुवारी कोट, अहिले एकदमै चलेको जुवारी कोट, नेपाली पोसाक तपाईँलाई चाहिन्छ भने एकपटक झाताको स्कुल नजिकै छ, त्यो पसलमा आएर तपाईँहरूले चाहिँ यो कोट सिलाउनुलाई। हेर्नुहोस् है, म यो चाहिँ म पनि लिनेछु। यस्तो यस्तो राम्रो छ एकदमै। तपाईँले काठमाडौँमा सिलाएको भन्दा राम्रो कोट यहाँ सिलाउन सकिन्छ। तपाईँहरू एकपटक चाहिँ यो पसललाई सम्झिनुहोला। यहाँ अर्डर अनुसार सिलाइन्छ, तपाईँले आफ्नो नाप दिनुहोला। यहाँबाट डेलिभरी पनि सुविधा छ है, विभिन्न ठाउँमा पनि डेलिभरी गर्न सकिन्छ। र भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अछाममा आएर जे होस् कालीकोट नरहरिनाथ गाउँपालिका लालुबाट अछाममा सहभागिता भएर यो पसल स्थापना गर्नुभएको छ, एकदमै खुसी लागेको छ। तपाईँहरूले चाहिँ अछामको रामारसुनको जुनसुकै ठाउँमा हुनुहुन्छ भने तपाईँलाई यस्ता कोटहरू सिलाइ कटाइको चाहिन्छ भने एकपटक चाहिँ सम्झिनुहोला भन्न चाहन्छु। र लेडिज आइटम हेर्नुहोस् है, एकदमै यो तपाईँले यस्तो कुराहरू चाहिँ तपाईँले काठमाडौँमा पनि यो सुविधा पाउन सक्नुहुन्न। म चाहिँ काठमाडौँ बस्छु, र काठमाडौँमा बागबजारमा धेरै कपडा सिलाइ सेन्टरहरू छन्, त्यहाँभन्दा पनि राम्रो मैले यहाँ देखेँ। त्यस कारणले गर्दा म पनि यहाँ सिलाउँछु, तपाईँहरू पनि आएर सिलाउनुहोला। र यहाँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र हामीले स्वदेशमै आफ्नै देशमा बसेर केही काम गर्नुपर्छ भन्ने उदाहरणका पात्र हाम्रा भाइहरू छन्, तपाईँहरूले सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो चाहिँ पसलको नाम के राखेको छ भाइ?
अनमोल टेलर्स।
अनमोल टेलर। अनि कपडा पनि एकदमै अनमोल तरिकाले सिलाइन्छ, टेलरको नाम पनि अनमोल टेलर हो। यो एक वर्षबाट होइन?
हजुर,
अनि सिकेको कहाँ हो यो कपडा?
यो काठमाडौँमा सिकेको। नमस्कार, मेरो नाम गणेश परियार। मैले काठमाडौँ बालाजुमा न्यू फाइभ स्टार टेलरमा सिकेको। न्यू फाइभ स्टार टेलर चलाउने मोहन अङ्कल हुनुहुन्थ्यो, त्यहीँ सिकेको। 7-8 वर्ष काम गरेको मैले, त्यहाँदेखि अहिले यता गरिरहेको छु।
ल, काठमाडौँमा 8 वर्ष टेलरिङ सिकेर अहिले अछामको रामरसन गाउँपालिका वार्ड नम्बर 4 झाताको स्कुल नजिकै यो टेलर सेन्टर छ। काठमाडौँकै जस्तो क्वालिटी तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले यो क्वालिटी देखेर पनि अनुमान लगाइसक्नु भएको होला, काठमाडौँ एकदम दक्ष तरिकाले सिकेर तपाईँले यो देखाइसकेको छु। लेडिज आइटम, जेन्ट्स आइटम तपाईँले चाहे जस्ता, रोजे जस्ता, खोजे जस्ता तपाईँले कपडा सिलाउन सक्नुहुन्छ। 8 वर्षको अनुभव, काठमाडौँमा सिकेको अनुभव अहिले गाउँमा प्रयोग भइरहेका छ। र तपाईँहरू लालुबाट यहाँ ससुराली हुनुभएका पनि यहाँ सिलाउनुहोस् है। र नयाँ ससुराल बनाउनेले पनि यहाँ टक्कै सिलाएर यहाँ चाहिँ केटी फकाउनुहोस् है, यो म भन्न चाहन्छु। यहाँ चाहिँ टक्कै कपडा सिलाएर यहाँ चाहिँ झाता, भेरगाउँ, पाल्तासम्म, उता सान्ताडादेखि विभिन्न ठाउँमा तपाईँहरू जाँदा यो चाहिँ अनुरोध गरेँ मैले। अनि यता भाइले कहाँ सिकेको नि?
सुर्खेत।
सुर्खेत। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला। जेन्ट्स र लेडिज आइटम 8 वर्षको काठमाडौँको अनुभव अहिले गाउँमा प्रयोग भइराखेको छ। तपाईँले जस्तो चाहिन्छ त्यस्तै पाइन्छ, त्यस्तै सिलाउन सकिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोला। धन्यवाद, नमस्कार।